जय भोले। ल अब उखु हालौँ है, ल उखु हालेर पड्काउने। अब खोइ आगो तल तल आएन। ओइ ओइ ओइ, ल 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 ल, उठा उठा, ओइ स्याबास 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 स्याबास। ल खाने मान्छेको ठ्याक्कै हातमै आइपुग्यो। ल ल ल ल ल ल ल, पहिलो भाग त ठुलो पनि पाउनुभयो। ल ल आउनुभयो त। ल जय भोले भन्नु।
जय भोले उखु।
उखु। ल चाख्नु चाख्नु, ल ल चाखौँ त, प्रसाद चाखौँ ल। तपाईँ चाख्नु ल। ओम मनोभमे ओम नमः शिवाय, ओम मनोभमे। जय भोले जय बम भोले, ओम नमः शिवाय। ओहो कुहिरो कुहिरो हाम्रो। चिसो चिसो बिहानको स्थिति साह्रै चिसो चिसो छैन हौ, कुहिरो मात्रै चिसो लागेर। अहिले मौसम अब अलिकति न्यानो न्यानो हुँदै गयो हौ, जाडो जाँदै गइरहेछ होला हौ। शिव र पार्वती शिवरात्रि आज उखु पड्काउने दिन।
सानो।
आमाको आँखै देख्नु भएन नि त, कति निक्लिएर त्यहाँ सानो सानो छ त, कोही ठुलो कोही सानो।
हो त नि, यी यस्तो अब रुखदै यस्तो खै मान्छेले खाने जस्तै यी यही एउटा हो।
के हो? ओ यो चाहिँ राम्रो निक्ल्यो ल। हेरे यत्रो यत्रो आलु निक्ल्यो, तर आज त मसिन मसिन निक्ल्यो आलु निक्ल्यो नि त।
ल यी ल है फेरि भेट है।
ल हेर्नु साथीहरू, हिजो हामी मस्त रोस्टेड पोटेटो खाइरहेको थिएँ, आज ल हेर्नु। हिजो अलिकति निकालेको थिएँ, आज नै अब आधी गरा
ल बाबु हेर यहाँ कति निस्किँदो रहेछ है।
खन्न पऱ्यो नि त्यता।
हेर यो रुखमा क्या, यो यसमा कति निस्किँदो रहेछ कि
ओ त्यहाँ ठुल्ठुलो निक्ल्यो नि त। ल ए बेबी ठुलो रातो आलु यो पाक्न कतिको सजिलो हुन्छ?
हेर्नु कति आइसक्यो। यो पाक्छ नि अब यो।
यो पाक्ने हो।
हेर्नु त आमै आमै एउटा रुखमा के यो
ल ससा बिहान र भाँडा अझ म चाहिँ कति धेरै भाँडा हो, भाँडा धुँदै बसिरहेछ ससा घरमा।
कतिवटा
ए हामी आलु बनाउने, अब चाहिँ घरमा र मेरो आज फेरि खाजा बनाउने दिन।
10 12।
आज के खाने तपाईँहरूले भन्नु त ल? आज फरमाइस तपाईँहरूको के फरमाइस छ?
जे मिठो छ त्यही ल्याउनु।
मिठो सिठो
तपाईँले करेन्ट चाउचाउको त्यो चाउमिन
मनी।
करेन्ट चाउचाउ चाउमिन बनाउँथ्यो, बरु चाउमिनै चाउमिनै।
उ त्यो उठाउ।
खाऊँ न त।
चिकन के के छ कि छैन? छ भने
म चाउचाउ खान्छु ड्याडी।
आज मासु नहालिकन करेन्ट चाउचाउ ल्याउनु।
मम्मा ड्याडी म चाउचाउ खान्छु।
मासु नहालिकन रे।
ड्याडी म चाउचाउ खाने। ड्याडी म चाउचाउ खाने।
ल ल ल,
म चाउचाउ पकाएर खान्छु। पड्काइदिनु अनि बल्ल म ल्याछ ल्याछ।
उखु लिएर आएछ कि ल्याएन केटीहरू तिमीहरू त्यहाँ?
हिजो मनितालाई ल्याइदिएको।
भरे जलाएर भरे एउटा उखु त पड्काउनु पऱ्यो नि।
उही सानो छ, तपाईँले ढाक्दै हाल्यो नि।
शिवरात्रिको दिन, ह्याप्पी शिवरात्रि। हामीले के किनेको भन्दा ल,
चाउचाउ अनि केक
यो अब के गर्ने भन्दा यो हामी
यसले पकाएर घरमा खाने अनि उता खेतबारीमा लिएर जाने हो।
आमालाई खाजा बनाउन लाने हो। यो केटी कहाँको उदयपुरको। ल यो चाहिँ हाम्रो चाउचाउ पकाउनको लागि पानी, पहिला पानी उमालेर खाऊँ, अरू मलाई पनि भोक लागिसक्यो, पहिला भात खान्छु म पनि। पानी अहिले पछि लिएर आउँछु, पहिला भात खाने। ल साथीहरू अब पहिला हामी भात खाउँ। ओहो यो चाहिँ आजको हाम्रो भोजन। ओहो भात होइन कस्तो फर फर परेको छ बाफ्रे। जेठो बुढो भात होइन, राम्रो नदेखेला तर यो हो दामी। हाम्रो राजमा, यो हाम्रो ब्रोकली चना सुप छ, अनि यो चटनी अलिकति बनाएको छु। यो चाहिँ घरमै मैले बनाएको दही। आमालाई चिकन सिकन हालेर अब चाउमिन बनाइदिनु नि, आज चाउमिन मासु नखाने भनिरहनु हो। त्यो चाउमिन अलिकति ल्याएर अब त्यो उमाल्दैछ, त्यो पकाएर लैदिनु पऱ्यो। पहिला म भात खान्छु, मेरो पेट पूजा गरौँ होइन। ओहो त्यो आज त पहिला त ब्रोकली सलादहरूबाट लिनुपर्छ हौ। बर्काउलीबाट स्टार्ट गरौँ ल। ओ मस्त पकाइदिएछ यार। ओहो यतिखेर गाउँ जानुपर्ने यार, गाउँमा लाली गुराँस फुलेछ अरे भन्दै थियो होइन हाम्रो त्यो भान्जीले, हिजो भान्जी आएको थियो। त्यही अहिले फेरि जान अलिक मिल्दैन, अब मेरो बच्चाहरूको इक्जाम अब क्लास चलिरह, फेरि यताउता यसो गाइड पनि गर्नुपर्छ। फेरि चैतसम्म त पहिलाकै पार हुँदा अस्ति नै चैतमा गएको थियो, चैतमा जाँदाखेरि पुरै लालीगुराँस पुरै हटेर एकचोटि मस्त गाउँको लालीगुराँसको सिनहरू फेरि हेर्नु मन थियो। अस्ति चुसु चुसु त हेर्नु पायो। हेरौँ हेरौँ, म जाने बेला कतिको बच्चा त्यसरी। चाउमिन ल, अब आमालाई आलु खाने पार्टीहरूलाई खाजा खुवाउनु पऱ्यो। त्यसको पछि भरे उँखु केटकेटीहरूले दाउरा खोज्न जान्छु भन्दै थियो, खोइ त्यो ग्राउन्डमा धुनी कतिको बाल्छन्, खोजेर लिएर आउँछन्। अस्ति पनि बाफ्रे त्यत्रो धेरै धुनी बाल्ने दाउरा यति धेरै लिएर आएर बाफ्रे केटकेटी सानो सानो सानो, हामी पनि सानो सानो गयौँ त। तर जे होस् ट्रेडिसनलाई चाहिँ बचाइराख्नुपर्छ। आजकल अब सहरतिर बजार सजारतिर त्यति साह्रो कसले खोज्ने होइन, गर्दैनन्। यस्तो यस्तै टोल टोल गाउँ गाउँतिर त मान्छेहरूले यस्तो बाल्छन्, यस्तो रसम, यस्तो कल्चर, यस्तो ट्रेडिसनहरू जुन चाहिँ आफ्नो रमाइलो चिजहरूलाई त बचाइराख्नुपर्छ, बानी गर्नुपर्छ। उडिजाउँ भनेर म कुनै पन्छी होइन। करेन्ट चाउचाउ, मैले करेन्ट चाउचाउ नखाएको पनि धेरै भयो, 4-5 महिनै, 5-6 महिनै भयो होला हौ। अन्त एक प्याकेटभन्दा बेसी खाँदा हुन त करेन्ट चाउचाउ मिठो त दामी मिठो हो, जे होस् हाम्रो नेपाली प्रडक्ट राम्रो त राम्रो बनाएको हो, मिलाएर ब्यालेन्समा खाने। यो चाहिँ अब आमाहरूलाई यस्तो खाजा साजा बनाएर पहिला पहिला त बाफ्रे बर्थडे आयो करेन्ट चाउचाउ, यो आयो करेन्ट चाउचाउ, ल करेन्ट चाउचाउ च्यालेन्ज, यहाँ च्यालेन्ज भन्दै होइन बाफ्रे। अब समय आयो, अब ब्यालेन्समा खाने, ठिक्क खाने, स्वादको लागि खाने यस्तो चिजहरू। यसको चिजहरू धेरै ओभर खान स्वास्थ्यको लागि ठिक छैन। अब चाहिँ खायो भने कहिले कहिले एक प्याकेट मात्रै ल्याएर खाने। ओइ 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 ओइ, अहिले हाम्रो नेपाली मुकबाङ सिनहरूमा चाहिँ होइन, जसको पनि प्राय मुकबाङ स्टार्ट गर्नेहरूले स्टार्टिङ चाहिँ यही करेन्ट चाउचाउबाट प्राय गरेको हुनुपर्छ धेरै जसो मान्छे। मैले पनि स्टार्टिङ भिडियो चाहिँ मैले यही करेन्ट चाउ कति तिन चारवटा, चारवटा पाँचवटा करेन्ट चाउचाउबाट स्टार्ट गरेको थिएँ। ठिकै छ जस्तो जे भयो नि, तर अब मलाई चाहिँ पुग्यो होइन, कहिले कहिले यसो ल भनेर खाइन्छ होइन, ठिकै छ, टन्न खाइयो। ओइ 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 ओइ, अब कहिलेकाहीँ यसो कहिलेकाहीँ यता कता होइन, यसो ल्याउने, यसो एउटा एउटा खाने बेला बेला। मैले नखाएको नि आज चाहिँ यो म खाँदिनँ, यो त म टन्न भात खाइनँ। यो चाहिँ घरमा आमाहरूलाई खाजा, यो चाहिँ 5 महिना 6 महिनै धेरै भयो नखाएको त। मैले लास्टमा कहिले खाएको हुन धेरै भयो, धेरै भयो करेन्ट चाउचाउ। रामेन चाहिँ एक दुईचोटि बेला बेलामा कहिले कहिले खाइरह्यो, करेन्ट चाउचाउ चाहिँ धेरै अगाडि धेरै भयो नखाएको। ठिकै छ, ठिकै छ। जे होस् यो मिठो त करेन्ट चाउचाउको मिठो के हो नि, मिठो त सबै यो चिजले हो। करेन्ट आजकल चाहिँ करेन्ट चाउचाउ ल्यायो भने मैले चिकन डायमन्डमा हाल्ने भनेर म त किनिरहेको हुन्थेँ। चिकन डायमन्ड पनि मैले भिडियो नबनाएको धेरै भयो। एक दिन चिकन डायमन्ड जम्मा गरेर भिडियो बनाउनु पर्छ हौ। अब बस तिमी यता किन बनाउँदैन भने यस्तो गर्नु न, यसरी होइन, यसरी केही हुन्न।
मन त कहाँ
ऊ दिदीहरूलाई फोटो खिच्नु ल, हेलो भन्नु न यसरी।
हेलो
खोइ मन्दा दिदी कहाँ गयो?
ओइ नानी,
ऊ ल उनीहरू पनि आइसक्यो। ल
ल त फेरि एउटा किन त नानी पनि खान्छ फेरि।
कति फेरि चाउचाउ किन्ने ल्याएछ त।
हजुर
हेलो।
के गर्यो त्यो के अरे नाकमा के राख्यो यसले?
आइ
ल जाऊ है छिटो छिटो, उँखु पड्काउने भरे हामी।
नानीले खाइन उयो ओइ जाऊ त चाउचाउ लिएर आइदिन जम्मा चाउचाउ।
ल ल ल उयो रहेछ। ओइ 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 भाग्यो भाग्यो पक्यो, ओइ पल्टिन्छ।
यताबाट होइन?
होइन ऊ त्यहाँ अगाडि र मैले क्यामेरा खिचेको भन्नु न बेबी,
मलाई क्यामेरा खिचेको यहाँ बाबा धुनी कति
म भिडियो खिच्दैछु ड्याडीको भिडियो।
ए ए ए
अब हामी खेतबारीतिर जानु लाग्यो भन्नु न।
हामी खेतबारीमा जानु,
यसरी खेतबारी हामी पिकनिक गर्न जानु लाग्यो भन्नु।
खेतबारीमा हामी पिकनिक गर्न गयो।
अब हामी खेतमा बसेर पिकनिक खान लागेको भन्नु न।
हामी खेतमा बसेर पिकनिक खान लागेको।
ए hello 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 भन्नु न, रुक्नै लाग्दैन।
यो दुइटा।
ल मेरो कान्छी खाजा, ल ल खाजा आयो, खाजा कति धेरै खाजा है। ल मेरो बेबीको खाजा, यो चाहिँ आमाहरूको खाजा। ओइ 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 हेर आलु हेर्नु त कि अघि कति कति धेरै निकालिसक्यो केटाहरूले। ल स्याबास स्याबास स्याबास। ल आऊ, कता राख्ने हो खाजा? त्यतै। ल ल ल खाजाहरू कहाँ राखिदिने?
हाल्दै बाबु हाल्दै।
ओहो नानी पनि रहेछ नि त। लौ अब चाउ चाहिँ नपुग्ने। ए व्रत हो
म चिया मात्रै खान्छु।
चिया मात्रै खानु।
मेरो बहिनी। ल अघि नै भन्नु पर्थ्यो नि त, नानी पनि आएको छ भने के ल्याइदिन्थेँ त, मैले जुस ल्याइदिन्थेँ त।
कसले भन्ला भन्दै यिनीहरूले आँखाले बिर्स्यो होला भन्यो।
के खुवाउनु र नानी आज बार्ने मान्छे।
अनि आज व्रत फेरि।
व्रत हो।
ए मेरो छोरी ल पहिले चाउचाउ खाइसकेँ। ल ल हाल हाल ल यहाँ ल ल ल यहाँ भाँडोहरू सबै ल्याएको छ, मैले 5वटा मात्रै ल्याएँ।
ल खैदिनु त उता हाल्नु।
लौ न ए चिया ल्याउन जा बाबा, सुहास कौशल चिया लिएर अर्को पनि गिलास राख।
जा ल ल काटु जा, ल भात खाऊ भात खाऊ भात खाऊ। केटाहरू काम गऱ्यो आज दिनभरि।
यो लैजाऊ, यो लैजाऊ यहाँ हालेर।
ल हो त्यो सबैले हाल्यो उसमा।
सबै रातो डल्लो परेको रहेछ है।
ओ ल हेर्नु आलु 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 आलु। नुन नलागे यहाँ माग्नु है, नुन मैले यहाँ एक्स्ट्रा गोजीमा हालेर हिँडिरहेको छु। ल खाऊ केटाहरू, चिउरा भात। यो केटा हेर करेन्ट चाउचाउ त, यो फेरि करेन्ट चाउचाउ खाने पेट दुख्छ भन्छ बाबु, ख्याल गर है तिम्रो बच्चाहरू। चिउरा हाले बाबु है, उ त्यो चिउरा हाले चिउरा मिठो। करेन्ट चाउचाउ झन् भात हाल्यो भने मिठो हुन्थ्यो बरु, भात र चाउचाउ भुटेर खान नै। नानी चिउरा खान मिल्छ तिमीलाई?
चिउरा त जुठो हुन्छ क्या।
किन?
पानी कहाँ छ?
चामल अनादि हो नि त, अनादि जुठो।
पानी
के के छ है मान्छेहरू, व्रत भन्नेको मान्छेहरूको फेरि। पिरो सकिँदैन, ठिक छ। मैले त्यो तिनवटा मात्रै हालेँ हाल्न त।
पिरो छ, मिठो छ, होइन ठिकै छ।
यो
कोदोले दियो भने नदिन अहिले ए भन्नु आउने।
ल आउनु आमा, यी चाउचाउ बाँकी छ, चाउचाउ खान आउनु।
सबैलाई।
आऊ है काइँली,
हामी त चाउचाउ खान्छ, चिउरा खान्छ।
भाँडो छ, भाँडो छ बाबाको।
आउनु आउनु, होइन खाना खानु तल्लो तल्लोमा
पछि
यता आउनु क्या।
नै यहीँ बसेर यहीँ रमाइलो बसेर खानु आउनु।
बाबाको चौचो कहाँ राख्यो त?
जोसु वाइट वाइट चाउचाउ खाएको चटमा चाहिँ उहाँ उहाँ गरेर खान्छ चाउचाउ चाहिँ फेरि हुन त ठिकै हो, पिरो अलिअलि उठ्छ। केटकेटीहरू पनि नाटक गर्छ हौ, चटपटी जति पिरो नि उहाँ उहाँ स गरेर खान्छ चाउचाउहरू।
पखाले त हुने थियो, हामी त भाँडो त मोल्न त त्यसले ए सरप भनेपछि अर्को सरप
ल
त्यो हो।
भाँडा चाटेको बिचरा नानी भोक लागेको छ त नि त्यो।
9 बजी खुलाएको।
साँचो पेटभरि खाएर
अनि घरमा नै अघि अलिअलि फ्रुटहरू खुलाएर ल्याएको थिएँ। तोरी फुल्यो बारीमा। ल हाम्रो एक वर्षको लागि अब यहाँबाट तोरीको तेल निक्लिनु हो।
तोरी आलु खै भएको नभएको रुखै हरायो क्या मेरो त।
यहाँ चाहिँ तोरीको बोट, मैले यहाँ तोरीको तेल निक्लिनु भनेर
होइन यो आलुको बुट्टा क्या ऊ खै त कलिलो भइरहेको छ।
जो सम्झेर
नि
झन् मिठो भएको छ रे।
बिचरा आफूले बनाएको त्यो नि यहाँ फालमा माया लाएर नि मिठो भएन त्यो करले नि बिचरा। मैले अघि नै फालेँ, अघि नै मलाई भनिदिनु पर्थ्यो, म अर्को लिएर आउँथेँ नि।
हामीले बनाएको हुँदा मामाले पनि गाना त भन्दैन।
अनि त्यो त आफूले बिचरा दुखेर आफूले बनाएको चिज के माया लाएर पो।
मैले बनाएको हो।
जसले भने अनि होइन मलाई भन्नु पर्थ्यो नि।
ए अब आन्ध्र आन्ध्र मान्छेले निकाले जस्तै हुने के है।
झन् दुख्छ भन्यो भने झन् पेटै दुख्छ।
पेटै
ख्याप्छु खाप्छु केही नभने भने केही नहुन्न बरु हो त नि। यो दुख्छ त्यो दुख्छ भन्दैन झन्।
त्यही हो।
चिकनमा के
त्यो भाँडामा आज बाबाले त्यो साबुनले माझेको भाँडामा अलिकति चिया पकाएर ल्याउनु रहेछ, त्यसमा चाहिँ फेरि अलिअलि साबुन बसाइरहेको रहेछ क्या, त्यही कुरा गरेर यहाँ चाहिँ खान नछोड्दै भयो धेरै खाँदैन।
अर्कोमा जाँदा 30 चोटि
यता आउँदा
सक्यो आलु? ल सक्यो। के हो बाबु ल यो भन्नु त ल।
ल।
ल हो आलुवाला लभवाला आलु भेट्यो? खोइ यता देखाउनु त ल ल यता यता। हो
धागो उनीहरू सिएममा उनीहरू।
मैले आलु ल बल आलु पाएँ भन्नु त ल।
मम्मीले गरिदिन्छ।
सुभाष दाले पाउनु भएको। शिव र पार्वती शिवरात्रि, शिव र पार्वती शिवरात्रि। हाम्रो केटकेटीले बरु दाउरा पो कति खोजे यार, आज पानी झरी परिरहेछ है। ल ल भूत हुँ म राति रेड लाइट बालेर हिँडिरहेको छु यता आज अर्को लोकेसनतिर। ओइ कताबाट जाने हो? टर्च लाइट त खतरा जल्दो रहेछ। यसो हेरौँ गएर यसो उखु पड्काएको खाउँ भन्ने सोच्या हो। उखु पो कति लिएर आएछ अरू केटकेटीहरू। ल मैले देखेँ देखेँ देखेँ। हो हो राति यो कुकुरहरूको वा बिरालोहरूको आँखा देखेर त मान्छे लास्टै तर्सिन्छ पो। हेर कुकुर हेर टिल्ला आँखा। ल आज चाहिँ धुने चाहिँ यतातिर बालेछ हौ। शिव र पार्वती शिवरात्रि। हेलो ल होइन ड्याडीले यो लाउँछ, यहाँ बत्ती बाल्नुपर्छ यसरी।
म लाउँछु न यो।
ए हजुर खोइ खोइ एल्बम खोइ कहाँ लिएर एल्बम अहिले?
म लाउने, म लाउँछु न, म लाउँछु न। This is aloo bomb.
अँ तल लुकाएर अझ एल्बम गर्छ। हेलो मेरो खुसी ए कान्छी ल खोइ तिम्रो उस ल्याएन उखु खोइ?
यो बोलेन।
ए हाम्रो उखु हेर कत्रो ठुलो, कति मोटो मोटो उखु। अलि बेबी कति लुक्नु न। के भयो आगो यहाँ जलेन?
जति अर्धा पनि जल्दैन।
झन् म अतेरी अतेरी झन् आगो तापाउनु भनेर आएको हाम्रो यहाँ दुःख पाउने भयो।
1 लिटर पेट्रोल हाल्यो।
आज पानीले झरीले ऊ त्यो ग्राउन्डतिर बस्थेँ अघिल्लो साल, त्यतातिर गरेँ 2-3 वर्ष। आज केटकेटीले दाउरा त खोजेर ल्याएछन् है। ओ ल बत्ती पनि जल्यो।
अङ्कल, तपाईँले त खाना पकाउनु
हजुर मैले खाना बनाउँछु, खाना खान्छु नि खान्छु। ओए नानी आँखामा बत्ती लगाएँ मैले।
फोटो बनाउनु भयो।
अँ फोटो बनाउँछु नि मैले। हाम्रो केटकेटीले बिहानबाट खोजेर यति भन्यो भने जुटाएको छ। ल शिवरात्रि आखिरकार मनाउनु पाएँ। शिवरात्रिको धुनी ल फाइनल बल्यो ल यसरी। ल ल अब जल्छ, अब जल्छ मस्त दामी।
जल्यो नि के को
अँ अब त एकछिन नहाल्न है, मट्टितेल गराउँछु बाबु।
यता आऊ।
एकछिन एकछिन नहाल नहाल एकछिन आगो ताप पहिला। ल जय बोलबम भन सबैले अब। जय भोले भन हो त्यसरी। हजुर ल बा मल्ल न्यानो तातो भइरहेछ नि त। ल ल बाबु तिमी भिडियो खिच है ल।
रातो यति
ल जल्यो जल्यो जल्यो। ल अब कता गयो? ल ओइ उखुहरू हाल ल ल जय भोले। ल अब उखु हालौँ है। ल उखु हालेर पड्काउने अब। खोइ आगो तल तल आएन। ओइ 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 अझै मट्टी तेल गनाइरह। ओ बिस्तारै बिस्तारै बिस्तारै। खोइ खोइ पड्काउनु यहाँ ढुङ्गा उता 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 छ है। ल प्रज्वल आउँछ है बाबु, त्यहाँ ढुङ्गा त्यता छोडिदेऊ अहिले यता यता। ल ल ल प्रज्वल पहिला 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 स्याबास स्याबास। हो
ल ल।
ल ल ल ल ल ल पहिलो भाग त ठुलो पनि पाउनुभयो। ल ल आउनुभयो यता।
ल ल ल ल
ल जय भोले भन्नु।
जय भुले उखु।
उखु ल चाख्नु चाख्नु ल ल चाखौँ त प्रसाद चाखौँ ल। अँ तपाईँ चाख्नु ल ल। ए बाबु न अलिकति चाख्ने थोरै आधी अलि अलिकति।
चढाउनु पर्यो ल।
त पोलेको उखु कस्तो रसिलो झन् मिठो, कति मिठो हुने यहाँ।
त्यसलाई दिने यो बहिनीलाई क्या।
यता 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 खोइ म पड्काउँछु दिनु म। ल ल ल ल सुवास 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 सुवास। ओइ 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 साह्रो लामो रहेछ। ल छोडा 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 छोडा। अचिया पड्केर भाँचियो मात्रै फ्यासै भाँचियो। अलिक तातिएन कि तातिन तात्यो अहिले साह्रै बाङ्गे भएर हो। ल उखु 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 यो उखु पड्काउँदैन, आफ्नो उखु ल्याउनु पनि पर्दैन, अर्का उखु पड्काउँदै खाँदै पनि गर्न पाइन्छ कि यसरी। अच्छा चिसै रहेछ, अलिक नताते रहेछ कि त्यो। ए मेरो उखु नि छ हौ यहाँ त। ए सुहास ल है ल ल ल ल ल ल तातो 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 यता नजिक नजिक। ओ ओइ पड्कियो। ल यो चाहिँ बल्ल तात्यो, अलिक बेसी तातिन पर्दो रहेछ कि। यता यता धुवा देखा त ल।
छोडाइदिएर दिनु।
अँ ए पुरै छ्या चाहिँ अब।
ड्याडी, यो छोडाएर दिनु मलाई।
ल यता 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 नजिक देखा त बाबु। एकछिन दादालाई अनि भिडियो खिच्नुपर्छ नि त एकछिन। अँ त्यही
लौ तिमीले
ल छोरा यता। खै यो बाङ्गेर कसरी भाँचिने यसलाई?
खै छोड न छोड।
ल ल ल यता पड्का। ओइ स्याबा,
हाम्रो घर उता माथि बस्ने।
ओइ पड्क्यो। यी प्रज्वलको खतरा भयो नि त। ल ए आँखालाई
ब्रदरको आँखा लगाएर
ओइ था था थु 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 थु। बाफ्रे, अब चाहिँ एउटा स्पिकर लिएर आएर
मेरो हालिदिनु त।
ल्याएर भित्र पड्काउनु पर्ने।
मेरो हो
ल मिजाज र मेरो यहीँसँग छ है। ल दुइटा तान्ने अनि खै कसो दुख्छ।
मिजाज, मेरो हो।
ल पड्का पड्का पड्का, ओइ पड्का पड्का, ल ल ल ओइ स्याबास, पछाडि खसेर एउटा।
अङ्कल झऱ्यो।
न न यिनीहरू खाए पाउला।
मलाई पड्काउनु दिन्न फेरि।
ए मन्ताको हाल्दैन त्यो, खोइ त्यो म हाल्दैन।
यो पनि पड्किँदो रहेछ खै।
हेर ठुलो छ, पड्किन्छ हौ।
मिजाज मेरो मलाई दे.
ओ ल ल ल ल, ओइ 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 ओइ, पुरै उता झऱ्यो नि त। अँ उता फेरि तोरीबारी त जल्दैन, सल्किन्न।
म निकाले
ल ल ल यता हेर, ल निकाल निकाल निकाल, ल ल निकाल निकाल, यता आइज बाबु। ओइ स्याबास, यतातिर पड्का। यो मिजाजको ल ल,
म पड्काउँछु है।
ओइ ल पड्क्यो यो। ल ल ल ल ल ल ल ल यो बाबु अथा था।
लौ जसमा
यहाँ अर्को मेरो। ल ल ल ल हान्थ्यो।
सुन अब ड्याडी।
ल ल ल ल
अङ्कलको कुनो मेरो कुनो।
त्यो त्यो खाइ खाइ केही नहुन्छ, केही नहुन्न, खाऊ।
अङ्कलको पड्काइदिन्छु।
ड्याडी अलि पड्काएको के पड्केन।
पड्केन त नि। अब यो खाने हो।
ड्याडी उता गएर अब मेरो टर्न, मेरो टर्न।
एकछिन राख्नु त यो समात्नु ल। यो समात्त।
यो ल
हेर हेर हेर, यो पाके, यो पाके पाके पाके।
ड्याडी। अब
ओ बाबु, ओ छोड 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 छोड, यता आइज, यता आइज न। ओइ ल यो चाहिँ राम्रो भयो। यही नजिकतिर राख्नुपर्ने हो।
ड्याडी म अब
ओइ मन्ता खोइ नानीहरू खाँदै गर, यो खुसी खाऊ ल यो।
अब ट्राई ड्याडी, ड्याडी बाबा म है।
अँ खाएन खुसी, खुसीले एउटा ऊ खानु ल। पाकेको छैन, कता फुटेको त यो त नफुटेको पऱ्यो।
होइन,
उता नानीले जलायो, नानीको माग्नु त।
पकाएकै
उता उता ऊ
देखे।
देऊ न, देऊ देऊ त्यो भाउजूलाई, आन्टीलाई ल उता नानीहरूसित माग्नु त।
लौ तिम्रो पड्क्यो।
ल ल ल ल ल ल ल ल मेरो कान्छी। ए अह भाउजू त जहिले छुरीलाई शिवरात्रि
यो त जहिले पनि भात खुवाउँदै रहेछ भनेर भन्छन् क्या कमेन्टमा नि खोइ।
शिवरात्रि ठ्याक्कै भात खुवाउँदै दुईचोटि त्यस्तै भयो।
ओ त नि।
जोसनाको है, यो जोसनाको है, जलाइदिउँ है जोसनाको।
ल खानु ल।
ओह
ए ल
आऊ कसको हो त्यो? लौ जोसना तिम्रो जल्यो।
ल ल च्यापास ल।
मन्दा होइन मेरो
के भयो ल बस स्वास पड्का तताएर हाल्यो ल।
पड्काएको फेरि पड्कायो भने अङ्कल पड्केको फेरि पड्किन्छ है।
पड्किन्छ पड्किन्छ अझै हाल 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 हाल।
तिमीलाई अहिले पड्काउनु है।
नाच ल, नाच न नाच सबै, कोही नाच्दैनन् मग त।
तातो त्यहाँ त उता जाँदै।
अब साइडमा बस्ने, यसरी खाँदै अरू पाकेको पड्केको खाँदै बस्ने। अब
बल्ल तातो भयो।
ओइ कान्छी ल यो पड्काउ, यो तानेर पड्काउ पड्काउ, तानेर पड्काउ पड्काउ, जाऊ जाऊ पड्का पड्का, ल ल ल ल पड्का पड्का पड्का। ओ स्याबास, ए पाक्यो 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 पाक्यो, खाऊ खाऊ खाऊ।
अब म
अँ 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 ल ल यो पाक्यो बाबु, ल पड्का हुँदैछ नि त।
के हो?
ल छोडा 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 छोडा, ओइ ओ योले जाने, योले जाने जाने जाने। ए आथा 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 आथा, ल बाबु ल यो तातो तातो तान्नु तान्नु आदि।
ल है ल है।
ल पाकेको उखु त डर झन् रसिलो हुने।
भएन, ठुलो लिनुपर्छ अनि बल्ल हुन्छ।
ल ल यो पड्का, ल पड्का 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 पड्का, फेरि अब पड्का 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 जाऊ पड्का, आन्छ छिटो छिटो छिटो। ओ ओ स्याबास, भयो भयो, ल भयो भयो। आथा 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 आथा,
म पड्काइदिउँ। झिक्देऊ त पहिला, झिक्देऊ त।
ल ल ल ल खुसी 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 खुसी, स्याबास। धन्य अहिले सानो, ओइ ऊ सानो मान्छेले पड्का, आथु आथु ओइ भाइलाई।
ए
अँ
भगवान, कतिवटा उखु लिएर आइदियो।
अहिले रुक्नु। ऊ मन्दा दिदीको उखु खै, मन्दा खै उखु सकियो सबै पड्का। अच्छा
यो दुइटा।
ए बाबु पड्काएर खान। यो कसको, यो लामो त पड्काइदिइ हुन्छ होला हौ। ल ल ल ल ए बाबु छोडै छोडै छोडै। अँ ऊ छैन। ओ ओइ ओइ आथा आथा आथा, आँखामा लाग्यो, आँखा कहाँ लाग्यो?
मोटु भाइ पढाउन।
ड्याडी सर।
मैले भने आँखा लाग्छ भने त त्यही।
खै यता हेर त।
यता हेर, आँखा लाग्यो तेरो उता जानु पड्काउनु हुन्न कान्छी।
आऊ यता आऊ।
कहाँ लाग्यो? आँखामा लाग्यो? ए आँखामा हेर, ए आँखामा चाहिँ परेछ। एकछिन आँखा चिम्मेको चिम चिम रुक्नु न, यो मैले यसो फोटो ल ल ल ल फोटो खिची ल। ऊ ए हेलो,
एकछिन नजिकै मैले के भन्थेँ
यी यहाँ देख्नु आँखा रातो भयो भयो।
खै
तेरो नजिक जानु नि त, त्यहाँ आँखा अर्को पोल्छ नि त्यो। अँ तेरो नि
खै देखाउनु त।
ल मजाले आगो चाहिँ सल्कियो मजाले। अहिले त यहीँ परसम्म राप आइरहेछ।
ल केटाकेटीले गरेर नि यतिको भयो नि त।
अँ 3 वर्ष लगातार केटकेटीले हाम्रो यहाँ यी धुनी बाल्यो अनि लगातार। अँ पोहोर अन्त परार पनि केटकेटीले उठाएको यो सबै।
परार प्रज्वलको मिहिनेत
अँ गऱ्यो किन नगर्ने, किन नआएको अरे।
माथि होइन।
यो चाहिँ ल यत्तिको जागरीले केटकेटीहरू चाहिँ चाहिन्छ हो।
मैदाहरूले धेरै अरे जाउँ अहिले अर्कोले भन्दा नि मैदाले कि
अनि अँ अघिल्लोचोटि प्रज्वलहरू गरे, यसपालि मन्टाहरू उफ्रियो हाम्रो केटकेटीहरू। नगरे भए यत्तिको राति शिवरात्रिको धुनी ताप्नै नपाइने। के गर्ने, ठुल्ठुलाहरू उमेर गर्दै गएपछि सबै अल्छी हुन्छन्, केटकेटीहरू सबै रहर लाग्ने केटकेटीमा हो। यो केटाहरू नि अर्को वर्ष भनेर अल्छी लाग्यो भनेर बस्छ प्रज्वलहरू। अब ठुल्ठुलो हुँदै गएपछि अल्छी लाग्छ नि, त्यही त नि। अनि ल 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 उठा उठा ओइ स्याबास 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 स्याबास। ल खाने मान्छेको ठ्याक्कै हातमै आइपुग्यो। ल ल अब आगो ताप्ने बस्ने हो मस्त। ल ल ल ल ल त्यहीँ पड्काइदियो बाबु। ल ए ल स्याबास।
कसरी दादा
कसै दाजु छैन आज मेरो नक्कले बिहान पनि बोकायो, अहिले पनि बोकायो, राति राति बोक्यो।
हेलो, खै कता हो बाटो? बाटै देखेन मैले।
यता हो, म लग्छु ल।
खै ल
भन्नु न अझ छ।